के भन्दैछ? कम here परेको छ अरे याङछेनमा। प्राची बेबी यता हेर्देऊ। ए यसको फ्रेन्डहरू आदिया हेलो। लु let's go. हो या बदमास गर्ने केटी को हो? हाँ खै एकपल्ट त भन्नु लाउँछु नि अन्त।
तिमीले 3 दिन भइसक्यो, 3 दिन चाहिँ
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। आज फेरि पनि हजुरहरूलाई हाम्रो प्रचु फ्यामिलीमा स्वागत गर्दै अनि म चाहिँ बिहानै उठेर भित्र लन्च बनाउँदैछु। बाउ छोरी चाहिँ यहाँ अहिले भुस भइरहेको छ। हाम्रो सुबहको ग्रिन टी प्रणमदा र मेरो हो। प्रणमदा उठेको छैन र पनि रेडी भइदिरहेको। अनि म चाहिँ अब दिउँसो लन्च लानुको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ। यहाँ भात चाहिँ मेरो सिटी लाग्यो हो। अब चाहिँ म चाहिँ बनाउनु लागेको छु यो मसरुम। यहाँ चाहिँ आँटा गुनिरहेको छु। मसरुम चाहिँ रेडी हुनु आँट्यो। अनि म चाहिँ एकछिन ग्रिन टीको मजा लिँदैछु। वेदर चाहिँ यस्तो भइरहेको, धुम्म पानी आउला जस्तो भइरहेको छ वेदर चाहिँ। बेबी
Good morning.
निनी पुग्यो?
निनी पुग्यो।
ल भुट्नु ल। सक्यो गरम गरम रोटी न पछि बेबी रोटी खाऊ ल।
Thank you, Mama.
रोटी पोलिदिनु भएकोमा कस्तो भएछ? सानो सानो भएछ, क्युट क्युट। प्रचु बेबीको चाहिँ खान्छ लु खाऊ। टिम भइसक्यो। खै ब्याग हेरौँ, ब्याग यत्रो ब्याग बोकेर हिँडेको ऊ चाहिँ। लु चलिए म्याडम।
मम्मा भोलि चाहिँ हल्का वाला ब्याग बोक्छु।
ओके, मेरो चाहिँ यहाँ छ ब्याग प्याक। अनि अब चाहिँ हामी निक्लेको। प्रणमदा चाहिँ तल बाइक लिनु जानुभएको छ। प्रणमदा चाहिँ तल बाइक लिनु जानुभएको छ। हामी चाहिँ निक्लेको। अब पानीको दुःख भएर हाम्रो चाहिँ यहाँ भुल्लुङ लाइन लागिरहेको छ। पानी आउँछ आउँछ कि आउँदैन। म बोक्छु भन्दै भर्खर हुँदै बोक्यो कि एकछिन बोक्दा थाकेर हत्तु भएछ। मर्निङ भन्देऊ न अङ्कललाई। यहाँ अङ्कल चाहिँ पानी थाप्दैछ सुबह सुबह। पानी थाप्नु हामी पनि आउला जस्तो छ है, पानी सुकिहालेको छ। नानी यतापट्टिबाट हौ। आज भनेको चाहिँ जाम अलिक कम्ती रहेछ है। दिन चाहिँ चिसो चिसो छ आज। के भन्दैछ? कम here परेको छ अरे याङछेनमा। प्राची बेबी यता हेर्देऊ। ए यसको फ्रेन्डहरू आदिया हेलो। लु let's go. मर्निङको एउटा ड्युटी चाहिँ सक्यो, नानी पनि पुऱ्याएर आइपुगेँ। अब छ हाम्रो दोकानको ड्युटी। अनि अब दोकान जाने हो सरासरी। यहाँ चाहिँ नि आयो यहाँ र गाडी देख्यौ, एक्सिडेन्ट भएको अरे बिहान। अँ त्यही त, ऊ धन्न है स्कुल। यहाँ यस्तो र देख गाडीहरू लागि उयो भएछ, एक्सिडेन्ट भएर चाहिँ नि यस्तो यहाँ भत्किरहेको छ। यहाँ माथिबाट आउँदाखेरि चाहिँ नि यहाँ सट्टै आउँदा चाहिँ यहाँ भएको रहेछ। हामी चाहिँ यहाँ दोकान पनि आइसकेर प्रणमदाले दोकान खोलिदिन्छ, मै फर्स्ट हुन्छु जहिले पनि। नानी स्कुल पुऱ्याएर छिट्टो आउनुपर्ने हुन्छ नि त, त्यही भएर स्कुल ड्युटीले गर्दा बिहान छिट्टो आउनुपर्ने हुन्छ। 8:30मा चाहिँ प्रचुला हाल्नुपर्छ नि त।
अनि त्यो 8:30मा हालेर कोही बेला 8:40 हुन्छ। त्यसपछि सिधै दोकान आउँदाखेरि चाहिँ कोही आएको हुँदैन। अब यहाँ अकेला अकेला भेट्न परेको आधी घन्टाहरूसम्म चाहिँ। के सफा गरिदिँदैछौ यहाँ मेरो बुढाले चाहिँ ढाड बनाउँदो रहेछ के को। मैला राख्यो दोकान सफा गर्दैन भन्छ नि बेला बेला सरले के। दिनभरि बसेकोले झन् जिउ अल्छी हुन्छ। त्यो कुन चाहिँ त्यो नानीको खेलाउन प्रचु बेबीको टोइज हो त्यो, त्यो उयो गर्ने हो के अरे अल्ट्रासाउन्ड गर्दा त्यो चाहिँ गर्छ नि यस्तो गरेर टम्मीमा, डक्टरको हो नि त। सान्विका बेबी यहाँ को आएछ? पछि बहिनीको बहिनी आएछ। हेलो गर छिटो, हेलो गाइस भनिदेऊ।
अस्ति हालेको छ भन्नुहोस् त प्यान्ट।
हेलो सान्विकाको मम्मी।
हो, प्यान्टहरू हालेको छ भन्नुहोस् त।
ओभर साइजको छ पर्ख ल। हेलो आमै को छ हौ, कस्तो नराम्रो केटी को आयो यहाँ?
यस्तो प्यान्ट छैन।
अँ त्यो हुन्छ खेलाउँदा। बडी खै सृजा बडी खै, निनी खै, निनी निनी खै नानु, निनी हो कि बडी हो? त्यो चलाउनु हुँदैन, लड्छ अपुइ
आउनु न यता।
फुट्छ। केटीले चाहिँ नि, सानो केटीले चाहिँ नि बदमास गर्दैछ नि बिहान आएर प्रचु नानाको स्कुटी निकालेर। को बदमास गर्ने? नाम के हो? खै पहिला नाम के हो? नाम के हो? प्रशंसा। ए सान्विका, म को? म को? म को हो? बडी आन्टी। म को हो? आन्टी।
हेलो
अब यो जानु हुँदैन उता मर्निङ डुकु। ए भर्खर आइसकेको छ हाम्रो यहाँ सदस्यहरू चाहिँ।
सान्विका, यहाँ आउन नानी।
को हो यहाँ बदमास गर्ने केटी को हो? खै सक्छ ल लड्नुको लागि, अहिले लड्नुको लागि अहिले। अब चाहिँ हाम्रो सबै लाइनहरू खुल्ला भइसकेको छ।
मर्निङ मर्निङ भनेको 3 दिन भइसक्यो।
ल छिटो न, गुड मर्निङ। के 3 दिन भइसक्यो, भात चाहिँ कति खान्छ दिनमा? अन्त मर्निङ एकपल्ट त भन्नु लाउँछु नि अन्त।
मर्निङ मर्निङ भनेको बहिनी तिमीले 3 दिन भइसक्यो कि कुन दिन चाहिँ म कुर्छु तिमीले हेर न।
अन्त मलाई कुट्यो भने कसले गर्छ भ्लग? मर्निङ रोमा the यहाँ हेर्नु, डेली मर्निङ हुन्छ कि हुँदैन, नाइट हुन्छ कि हुँदैन?
morning हुन्छ,
उसलाई त्यति भन्नु पनि साह्रो पर्ने। अहिले दोकानभित्र ढालिदिन्छु र त।
म बिहानै आएर भन्नु नि त,
यहाँ चाहिँ हाम्रो ममता दिदीको दोकान, रोमा दिदीको पार्लर।
घरि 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 भनिरहने फुर्सद छैन नि त।
अब चाहिँ दोकान सबैले खोलिसकेर पनि म पनि मिलाइसकेँ। अनि अब फेरि प्रचु बेबीलाई ल्याउने बेला पनि भइहाल्यो, भन्दा नभन्दा 12 बज्नु लाग्यो, 12 बजी छुट्टी हुन्छ नि त नानीको। अनि अब चाहिँ म प्रचुलाई लिनु जानु आँटेको। मेरो छोरी चाहिँ भर्खर आइपुग्यो स्कुलमा। र के आज स्कुलमा कस्तो भयो? दामी भयो। अब ड्रेस चेन्ज गर्नुपर्छ ल नानु। त्यहाँदेखि उसको फ्रेन्डले चाहिँ यो ल्याइदिइरहेको छ, अनाइराले। अनाइरा छ नि, उसको मम्माले ल्याइदिनु भएको के।
Okay.
This much only भन्दैछ प्रचुले, यति ल्याइदिएको पनि। मेरो सानो बाबा अब चेन्ज गर्नु।
Okay,
first
I will change my clothes and
baby चाहिँ अब केक खानु आँटेको छ, उसको फ्रेन्डले ल्याइदिएको केक है। बेबी मनपर्छ तिमीलाई ब्राउन?
मनपर्छ।
चक्लेट फ्लेभर रहेछ नि त है। नाना ना अरे आइसला, के भन्नुपर्छ नाना?
Thank you.
अब चाहिँ आफ्टरनुन भएर प्रचुले खेलिसक्यो। अनि प्रचुको चाहिँ अब हो स्टडी टाइम। अन्त यहाँ निकालिरहेको छ बुक कपीहरू। अनि अब प्रचु पढ्छ 2 आवर्स, 2 घन्टे के लिए प्रचु का हो गया मुड अफ। पढ्नुको नामले कि नानीहरूको अनुहार हुन्छ कालो। नानीहरूको अनुहार पढ्नु पऱ्यो भने भन त, खेल्नु पऱ्यो भने, खानु पऱ्यो भने, घुम्नु पऱ्यो भने, पढ्नु पऱ्यो भने चाहिँ पढ्नु ल, लेख ल, म इरेजर लिएर आइहालेँ। ओके, यता हेरेर भन्नुहोस् न हौ अन्त।
हुन्छ।
बाई बाई जेन्देन।
बाई गर आनीलाई, बहिनीलाई बाई गर। भित्र आउँदा पनि रहेछ।
ए यहाँ पनि छ। अब चाहिँ दोकान थुनिसकेर निक्लेको म चाहिँ। दादु बाई, युरेन आजा, Bye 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 bye.
Bye bye.
ल अब गएको बाई उर्गेन जुजो, बाई प्रकाश दा, प्रचु जाउँ। आऊ आऊ ल, होस् आऊ गएको म नानी,
God, please,
लु हिँड। हामी चाहिँ भर्खर घर पनि आइसकेँ, प्रचु बेबी र म। प्रचु चाहिँ आएको बित्तिकै ल्यापटपमा अघि नै होमवर्कहरू गरेको हुन्छ दोकानमै। अन्त नानीलाई एकछिन टाइम पनि दिनुपर्छ नि त, फ्री टाइम। पढी मात्रै रह्यो भने फेरि दिमाग खराब हुन्छ होला। अनि म चाहिँ पूजा पनि गरिसकेँ आएर। अब फेरि बेलुकाको खानाको बन्दोबस्त गर्नुपर्छ। अनि प्रणन्द चाहिँ आइपुग्नु भएको छैन अहिले। हामी चाहिँ गाडीमा आयो नि त, प्रणन्दको अलिक काम थियो। अनि आजको लागि यस्तै थियो। हजुरलाई के कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर कमेन्ट, अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि thank you for watching, bye.